बाँसबारी जग्गा प्रकरणका आरोपी अरुण चौधरी सहित 3 जनालाई आजसम्म मात्र हिरासतमा राख्न प्रहरीलाई अनुमति। अनुसन्धान नसके जमानीमा छाड्न अदालतको आदेश। सञ्चो उत्पादन गर्ने जडीबुटी कम्पनी आफै विसञ्चो, राजनीतिक भर्तीकेन्द्र बन्दा लगातार घाटामा, जग्गा बेचेर कर्मचारीलाई तलब खुवाउँदै। इन्टरनेटको माध्यमबाट बालबालिकामाथि हुने हिंसा बढ्यो। गत वर्षमात्रै 176 उजुरी, सचेतना र सुरक्षित इन्टरनेटको अभाव मुख्य कारण। बेलायतका राजा चार्ल्सलाई क्यान्सर भएपछि उपचार सुरु, छिट्टै जिम्मेवारीमा फर्कने बकिंघम दरबारको विश्वास। र ब्रेन्टफर्डलाई 3-1 गोलले हराउँदै म्यानचेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगको दोस्रो स्थानमा, फिल फोडेनको ह्याट्रिक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ एउटा सकारात्मक समाचारबाट। कुनै विद्यालयले श्रेणीका आधारमा विद्यार्थीलाई नगद पुरस्कार सहित पदक दिन्छन् भन्दा हामी कसैलाई अनौठो नलाग्ला। तर रूपन्देहीको मायादेवी गाउँपालिकामा रहेको एक विद्यालयले विद्यार्थीलाई उत्कृष्टताका आधारमा भैँसी उपहार दिने गरेको छ। विद्यार्थीले पाएको भैँसीबाट भएको आम्दानीले पढाइ खर्च टरेको छ।
सञ्जय लोध श्री सुन्डी माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्छन्। खेती किसानीबाट जेनतेन घरको गुजारा टर्ने लोधको परिवारलाई छोराको पढाइ खर्च जुटाउन धौधौ थियो। यस्तो मुस्किल परिस्थितिमा छोराले पुरस्कार बापत भैँसी ल्याएपछि परिवारमा हर्ष थपिएको छ।
यदि यस्तै सधैँ विद्यालयमा भइरह्यो भने सबै विद्यार्थीहरू भैँसी पाउनको लागि धेरै मेहनतले पढ्छन्।
छोराले यहाँसम्म पुगेछ कि उपहार ल्याएछ, भैँसी पाएछ। अब दुध पनि खान्छौँ, बेच बिखान गर्छौँ, पढाउन सजिलो हुन्छ, छोराको मनोबल बढ्छ।
रूपन्देहीको दक्षिणी भेगका अधिकांश परिवारको जीविकाको माध्यम हो कृषि तथा पशुपन्छी। प्राय गरिब गुरुवाका छोराछोरी पढ्ने यस विद्यालयमा गरिबीकै कारण धेरैले बीचमै विद्यालय छोडेका छन्। विद्यार्थीको मनोबल पनि बढ्ने तथा परिवारको आय स्तरमा समेत मद्दत मिल्ने भएपछि विद्यालयले पुरस्कार बापत भैँसी दिन थालेको हो। अध्ययनलाई व्यवस्था गरेका विद्यार्थीहरूलाई समेत भैँसी पाउने अभिलाषाले पढ्ने प्रेरणा थपेको छ।
सहयोग पुग्यो के रे हाम्रो आर्थिक अवस्थामा, अनि हामी अब पढ्न पनि मनोबल मिल्यो। हाम्रो अभिभावक सायद अघि पढ्नुहुन्छ कि भनेर केही प्रेरणा दिन्छन्।
भैँसी बाँड्दाखेरि उनको चाहिँ अब परिवारको पनि आर्थिक स्थिति सुदृढ हुन्छ र बच्चालाई काममा नलगाएर विद्यालयप्रति चाहिँ उनीहरू धेरै फोकस गर्छन् भन्ने उद्देश्यले बाँडेका थियौँ। हामी धेरै सफल भइरहेछौँ यसमा। अहिलेका बच्चाहरू चाहिँ पढाइप्रति ध्यान दिइरहेछन्।
विद्यालयले आयोजना गरेको पुस्तक समीक्षा प्रतियोगितामा उत्कृष्ट भएका विद्यार्थीहरूलाई भैँसी पुरस्कार दिइएको हो। 5वटा कक्षा समूह बनाएर प्रतिस्पर्धा गराइएको प्रतियोगितामा 732 जना विद्यार्थी सहभागी थिए। हरेक समूहबाट 7-7 जनालाई पुरस्कार वितरण गरिएको थियो, जसमा प्रत्येक समूहको पहिलो र दोस्रो हुने विद्यार्थीले भैँसी तथा अन्यले नगद पुरस्कार पाए। हरेक वर्ष पुस्तक समीक्षा प्रतियोगिता आयोजना गर्दै विद्यालयले भैँसी उपहार दिने गरेको छ। प्रतियोगिताको चौथो संस्करणसम्म आइपुग्दा 31 जनाले भैँसी पाइसके। दक्षिण कोरियाका पर्वतारोही उमङ गिल र उनका सहयोगीले पुरस्कार बापत सहयोग रकम विद्यालयलाई उपलब्ध गराउँदै आएका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मायादेवी गाउँपालिका, रूपन्देही।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका सिल्जी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी सहित 3 जनालाई आजसम्म मात्रै हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले चौधरी सहित 3 जनालाई आजसम्म मात्र हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरीलाई माघ 18 गते पक्राउ गरी 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको थियो। उक्त म्याद हिजो सकिएपछि प्रहरीले थप म्याद मागेकोमा न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले आजसम्म मात्रै हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आजसम्म पनि अनुसन्धान नसकिए हिरासत बाहिरै राखेर कारबाही अगाडि बढाउन इजलासले सीआईबीलाई आदेश दिएको छ।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा प्रहरीले चौधरीसँगै कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण सिंह र चाँदबाग रेसिडेन्सका सञ्चालक सञ्जय ठाकुरलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
संसदको हिउँदे अधिवेशन हिजोबाट सुरु भएको छ। प्रतिनिधि सभाको बैठकको सुरुमा मन्तव्य दिँदै सभामुख देवराज घिमिरेले संसदलाई जीवन्त बनाउन कार्यतालिका लागू गर्ने र यसै अधिवेशनमा बजेटका सिद्धान्त तथा प्राथमिकतामाथि छलफल गर्ने तयारी रहेको बताए। उनले गत अधिवेशनमा संसदीय विनियमावली जारी भई कानून निर्माणको गृह कार्य भएकाले यो अधिवेशनले महत्त्वपूर्ण विधेयक पारित गर्ने विश्वास व्यक्त गरे। बैठकमा विद्युतीय व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गरिएको थियो भने अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 पेश गरेका थिए। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश पेश गरेका थिए। हिजोकै प्रतिनिधि सभा बैठकले सांसदहरूको हाजिरी दैनिक रूपमा सार्वजनिक गर्ने निर्णय गरेको छ। संघीय संसदको हिउँदे अधिवेशन हिजोबाट सुरु भएको छ। संसदमा जनताका आवाज उठाउनका लागि सांसद निर्वाचित भएर जान्छन्, तर त्यही संसद बैठकमा प्रमुख दलका शीर्ष नेताहरू उपस्थित हुँदैनन्। प्रमुख दलका शीर्ष नेताले संसद अधिवेशन अघि संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न र तयारीका साथ प्रस्तुत हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएका थिए। तर अधिवेशनको पहिलो दिन नै कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेता नै अनुपस्थित भए। नेताहरू न त आफ्ना प्रतिबद्धताप्रति गम्भीर देखिए, न उनीहरूमा संसदप्रतिको जवाफदेहिता नै देखियो।
अधिवेशन सुरु हुनु 2 दिन बाँकी छँदा शनिबार नयाँ बानेश्वरमा भएको संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई संसदमा नियमित उपस्थित हुन र गएल नहुन निर्देशन दिए। तर सोमबार सुरु भएको पहिलो बैठकमा उनै ओली अनुपस्थित भए। उनी महोत्तरीको जलेश्वरमा आयोजित पार्टीको जिल्ला अधिवेशनमा दिनभर व्यस्त भए। संसद बैठकमा उपस्थित हुन आवश्यक ठानेनन्। ओली मात्रै होइन, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा समेत बैठकमा गएल भए। उनको छोराको बिहे कार्यक्रम आइतबार नै सकिसकेको थियो, तैपनि उनी सोमबारको बैठकमा उपस्थित भएनन्। शुक्रबार देउवाकै नेतृत्वमा बसेको कंग्रेस संसदीय दलको बैठकले संसद र समितिको बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई उर्दी गरेको थियो, तर यो उर्दी स्वयं देउवाका लागि लागू भएन। उनी मात्र होइनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन, कंग्रेसका शेखर कोइराला, विमलेन्द्र निधि, एमालेका योगेश भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल लगायतका सांसद अनुपस्थित थिए। संसदलाई प्रभावकारी बनाउन र अनुपस्थित हुने प्रवृत्ति अन्त्य गर्न सोमबारदेखि नै यी हाजिरीको व्यवस्था गरिएको थियो, तर पहिलो दिन नै यसलाई सांसदहरूले व्यवस्था गरे भने सचिवालयले पनि व्यवस्थित गर्न सकेको देखिएन। कतिपय सांसद र मन्त्रीले त हाजिरी नै नगर्ने प्रवृत्ति रहेको सचिवालयको भनाइ छ। अधिवेशनको पहिलो दिन नै संसदमा देखिएका खाली कुर्सीले शीर्ष नेता र सांसदहरू नै संसदप्रति गैरजिम्मेवार रहेको स्पष्ट पारेको छ। उनीहरू अरूलाई अनिवार्य उपस्थितिको निर्देशन त दिन्छन्, तर आफै उपस्थित हुँदैनन्। उनीहरूको आजको अनुपस्थितिले संसद हाम्रा लागि महत्त्वको स्थान होइन भन्ने सन्देश गएको छ। यसले अन्ततः संसदीय व्यवस्थालाई नै कमजोर बनाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
संघीय संसदको विधेयक अधिवेशन सुरु भएसँगै अबको मुख्य चासो संघीयता कार्यान्वयनसँग जोडिएका कानूनमा छ। मुलुक संघीय अभ्यासमा गएको 7 वर्षभन्दा धेरै भइसक्दा पनि नबनेका यी कानून संसदको यही अधिवेशनबाट बन्लान् त? अहिलेको मूल प्रश्न यही हो। किनभने संघले कानून नबनाउने र प्रदेश आफूले गर्नुपर्ने काम समेत नगर्दा संघीय प्रणालीमै प्रश्न उठ्न थालेको छ।
संघीयतामा कुनै समस्या देखिए समाधान खोज्ने मुख्य थलो अन्तर्प्रदेश परिषद हो।
तर आफू अध्यक्ष रहेको अन्तर्प्रदेश परिषद क्रियाशील नबनाउँदा सङ्घीयता कार्यान्वयनमा प्रधानमन्त्रीकै भूमिकामाथि प्रश्न उठेका छन्। त्यति मात्र होइन, सङ्घीयता कार्यान्वयनको 7 वर्ष भइसक्दा सङ्घीय निजामती ऐन नबनेकै कारण तिनै तहका कर्मचारी व्यवस्थापन भद्रगोल छ। सङ्घीय प्रहरी ऐन र विद्यालय शिक्षा ऐन पनि अझै दलीय दाउपेचको चपेटामा छन्। संविधानले व्यवस्था गरेको साझा अधिकार सूचीका कानुन बनाउन पनि सङ्घ उदासीन छ। राजस्व बाँडफाँडमा स्पष्ट नीतिको अभावले प्रदेशको बजेट पनि सङ्घको अनुदानमै निर्भर छ।
आजको मितिसम्म सचिव मन्त्रालयमा प्रदेशमा राख्न सकिराखेका छैनौँ, अर्थात् त्यो पाइराखेका छैनौँ। र स्थानीय तहमा जाँदाखेरि स्थानीय तहको प्रशासकीय अधिकृत र प्रदेशमा आउँदाखेरि प्रदेश मन्त्रालयको सचिव हाम्रो सङ्घीय सामान्य प्रशासन मन्त्रालयबाट त्यहाँनिर पठाइन्छ। र यो सँगसँगै अरू पनि समस्याहरू छन्।
प्रदेश समायोजनका अधिकार आएपछि हामीले भनेका कुराहरू सायद यहाँका सुरक्षा निकायका सुरक्षाकर्मीहरूले मान्नुहुन्थ्यो, गर्नु पनि हुन्थ्यो। तर अहिले अधिकार नआएको हुनाले उहाँहरूले हाम्रो कुरालाई वास्ता पनि गर्नुहुन्न। हामीले भनेका कुरा यहाँ मन्त्रालयमा त आउँदैन उहाँहरू समन्वय गर्न। हामीले समय के पर्यो भने हामीले खबर गर्छौँ, तर उहाँहरू के घटना, कुन जिल्लामा के भयो, बोर्डरमा के भयो, कुन नगरपालिकामा के भयो, कुन सहरमा के भयो, उहाँहरूले हामीलाई अहिलेसम्म खबर गर्दैन।
सङ्घीय सरकारले कानुन बनाउन लापरवाही गर्दाको मार 7 प्रदेशलाई मात्रै होइन, 753वटै स्थानीय तहमा पनि परेका छन्।
अहिले धेरै कानुनहरू चाहिँ नि बाजिएको छ। स्थानीय तह, प्रदेश र सङ्घका कानुन बाजिए भने यसले असर गर्छ। जस्तो अहिले चाहिँ नि भूमि सम्बन्धी, अब भूमिलाई चाहिँ नि व्यवस्थापन गर्ने क्रममा चाहिँ नि संरक्षण गर मात्र भन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई त स्थानीय सरकार आफैले त जोतखन गर्न सक्दैन।
त्यसो त सङ्घलाई दोष देखाएर आफूहरू पन्छिने प्रवृत्ति प्रदेश र स्थानीय तहमा पनि छन्। उनीहरूले आफ्ना एकल अधिकार सूची अन्तर्गतका कानुन बनाउन समेत बाँकी छ। तर मूल साँचो बोकेको केन्द्र सरकारकै उपेक्षाले सङ्घीयता कार्यान्वयन फितलो देखिएको हो।
आफ्नो अधिकारको एउटा डिलिनेट भइसकेपछि, निर्धारण भइसक्यो अधिकारभित्र स्वतन्त्र तरिकाले काम गर्ने अवसरहरू प्राप्त भयो भने सङ्घीयता बल्ल सञ्चालन होला। होइन अहिलेको जस्तो अन्यलता रहने, कानुनहरू बन्नुपर्ने नबन्ने र सेवाग्राहीले प्राप्त गर्ने सेवा सुविधा पनि हिजोको सरकारको समयमा जस्तै हिजोको एउटा अञ्चलको जस्तो किसिमको स्ट्याटस रह्यो भने त यो सङ्घीयताले काम गरेन भन्ने कुरामा गुनासोहरू देखा पर्छ।
नेतृत्वको बोलीमा जनअधिकार तर व्यवहारमा केन्द्रीकृत मानसिकता नै सङ्घीयता कार्यान्वयनका लागि मुख्य बाधक बनेको छ। प्रदेश र स्थानीय तहलाई संवैधानिक अधिकार दिन र सङ्घीय प्रणालीमा असर पर्न नदिन संसदको यही अधिवेशनबाट बाँकी सबै कानुन बनाउन सरकार र संसदमा रहेका दलहरू गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर र क्यामेरामा रूपक कोइराला र सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ।
सन्चो उत्पादन गर्ने जडीबुटी कम्पनी आफै बिसन्चो भएको सम्बन्धी समाचार बाँकी नै छ।
सन्चो उत्पादन गर्ने जडीबुटी कम्पनी आफै बिसन्चो भएपछि जग्गा बिक्री गरेर उपचार गरिरहेको छ। जडीबुटी कम्पनी राजनीतिक भर्तीकेन्द्र बन्नुका साथै निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसकेपछि लगातार घाटामा गयो। अवस्था यस्तोसम्म आयो कि कच्चा पदार्थ किन्न तथा कर्मचारीलाई तलब खुवाउनै समस्या भएपछि यसले कोटेश्वरमा रहेको 13 रोपनी 14 आना जग्गा बिक्री गरेर आफ्नो केही उपचार गर्यो।
जडीबुटी उत्पादन तथा प्रशोधनका लागि सरकारी स्वामित्वमा 2038 सालमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको स्थापना भयो। त्यसैको लागि भनेर 2042मा काठमाडौँ महानगरपालिका वाडा नम्बर 32 कोटेश्वरमा जग्गा किनियो। 2070 अघिसम्म कम्पनीसँग 29 रोपनी 2 आना जग्गा थियो, तर कम्पनी नाफामा चल्न सकेन। कच्चा पदार्थ किन्न र तलब खुवाउन समेत समस्या भयो। 2071 सालमा उसले 13 रोपनी 14 आना जग्गा उपत्यका विकास प्राधिकरणलाई आनाको 26 लाखको दरले बेच्यो। त्यसका लागि मन्त्री परिषदबाटै निर्णय गराइयो। त्यति बेलै सरकारले कम्पनीको 15 आना जग्गा बाटो खुलाउने प्रयोजनका लागि काठमाडौँ महानगरको मनोहरा जग्गा एकीकरण आयोजनालाई निशुल्क उपलब्ध गराउने निर्णय पनि गर्यो। तर जग्गा बेच्ने त्यति बेलाको निर्णय अहिले भने जडीबुटी कम्पनीका लागि टाउको दुखाइ बनेको छ।
क्याबिनेटले डिसिजनै गरिदिएको छ 15 आना जग्गा चाहिँ कन्ट्रिब्युसन बापत दिए भनेर। त्यही भएर हामी अब एक आना पनि जग्गा चाहिँ हामी तपाईँहरूलाई दिन सक्दैनौँ भनेर चाहिँ हामीले पत्राचार पनि गरिरहेछौँ। उहाँहरूले पत्राचार पनि बेला बेलामा गरिरहनुहुन्छ कि कन्ट्रिब्युसन काटेर ल्यान्ड पुलिङमा चाहिँ उहाँहरूले चाहिँ जुन जग्गा लिनुहुन्छ त्यो बापत कन्ट्रिब्युसनमा तपाईँहरूले अझै दिनु पर्यो भनेर चाहिँ भएर आउँदा पनि हामी चाहिँ त्यसलाई चाहिँ गरिरहेको छैनौँ।
क्याबिनेटबाट 15 आना जग्गा बाटो बापत उपलब्ध गराउने र अरू कन्ट्रिब्युसनको बारेमा केही नबोलेको हुँदा हामीले तपाईँहरूले एक्जिस्टिङ किताहरूबाट आयोजनाको भौतिक पूर्वाधार बापत जुन फेसिलिटी लिनुभएको छ त्यसमा 15 आना जग्गा बाटो बापत प्रयोग भयो, ठिक छ, हामी मान्छौँ। र बाँकी आयोजनाको नीति बमोजिम कन्ट्रिब्युसन कति तिर्नुपर्ने हो त्यो तिरेर जग्गा लैजानुहोस् भनेर बारम्बार हामीले उहाँहरूलाई पत्र पठायौँ।
विवाद के हो त? कम्पनी भन्छ अहिले उसको जग्गा 9 रोपनी 1 आना हुनुपर्छ, बाँकी 5 रोपनी जग्गा अरनिको राजमार्गले काटेको उसको हिसाब छ। मनोहरा जग्गा एकीकरण आयोजनालाई 15 आना दिइसकेको उसको दाबी छ।
त्यो अब चाहिँ हामी एक आना पनि जग्गा दिँदैनौँ पनि र हाम्रो जग्गा चाहिँ के छ भने जस्तो छ त्यस्तै अवस्थामा तपाईँहरूले चाहिँ फिर्ता गर्नुपर्छ होइन। त्यो बराबरको हामीलाई चाहिँ जग्गा के हुन्छ भने जग्गा धनी पूर्जा हुन्छ, त्यो तपाईँले हामीलाई दिनुपर्छ भनेर हाम्रो कुरो चाहिँ त्यो चाहिँ छ।
तर आयोजनाको कुरा भने फरक छ। सेवा योगदान बापत पाउनुपर्ने 2 रोपनी जग्गा नपाएको आयोजनाको जिकिर छ। आयोजनाले जग्गा एकीकरण आयोजनाको नीति अनुरूप नै जडीबुटी कम्पनीको स्वामित्वमा रहेको जग्गाको 8.5% पाउनुपर्ने दावी गर्दै आएको छ।
हामी आयोजनाको नीति बमोजिम कन्ट्रिब्युसन कट्टा नगरिकन अहिलेकै अवस्थामा जडीबुटी प्रशोधन केन्द्रलाई हामी जग्गा फिर्ता दिन सक्ने अवस्था छैन। यसमा हाम्रो जग्गा व्यवस्थापन उपसमितिले स्पष्ट निर्णय गरेको छ, चाहे सरकारी निकाय होस् चाहे व्यक्ति होस्, आयोजनाको अधिग्रहण क्षेत्रभित्र परेको जग्गालाई आयोजनाको कन्ट्रिब्युसन कट्टा नगरिकन हामी फिर्ता दिन सक्दैनौँ।
विवाद यतिमा रोकिँदैन। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले उपत्यका विकास प्राधिकरणलाई बेचेको जग्गामा पनि विवाद छ। प्राधिकरणले आफूले किनेको 13 रोपनी 14 आना मध्ये 7 रोपनी जग्गा धितोपत्र बोर्डलाई बेचेको थियो। तर त्यति जग्गा बराबर योगदान शुल्क मनोहरा जग्गा एकीकरण आयोजनालाई बोर्ड वा उपत्यका विकास प्राधिकरण कसले बुझाउने भन्नेमा चर्को विवाद छ। स्थानीयवासीले भने जडीबुटी कम्पनीको जग्गा बिक्रीबाटै विवादको बीजारोपण भएको आरोप लगाएका छन्। उनीहरूले जग्गा एकीकरण आयोजना, उपत्यका विकास प्राधिकरण र जडीबुटी कम्पनी बीचको विवाद नमिल्दा आफूहरूले समेत धनी पूर्जा नपाएको र कतिपयको जग्गा रोका भएको गुनासो गरेका छन्।
22 वर्ष भयो, 22 वर्षमा अहिलेसम्म हाम्रो जग्गा पाएको छैन। नपाउँदाखेरि त एउटा तपाईँ एउटा भनेपछि आएपछि कुनै पनि एउटा संस्थाले काम गर्छ भने त तपाईँको व्यक्तिलाई त चाँडो दिएको राम्रो हो नि त। तपाईँको आय अहिले दियो भने फाइदा भयो, भोलि त 2 वर्ष पछाडि 3 वर्ष पछि हाम्रो सक्यो, त्यो त गइहाल्यो नि। खोटा सिक्का छ अहिले पनि मैले जग्गा पाएको फिर्ता पाएको छैन।
जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको सुनसरीको तरहरा, मोरङको बेलबारी र बाराको तामागढीमा पनि जग्गा छ। यी हरेक जग्गामा पनि विवाद छ। कतै कम्पनीको जग्गा अतिक्रमणमा परेको छ भने कतिपयमा स्वामित्वकै विवाद कायम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई वैध बनाउनेमाथि कारबाही नभएको भन्दै सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाललाई जोखिममा राखिएको छ। सम्पत्ति शुद्धिकरण विभागले अवैध रकम बचत गर्नेहरूको केन्द्र सहकारी बनेको र त्यही रकम हिनामिनालाई औल्याउँदै आएको छ, जसलाई विशेष अदालतले आइतबार गरेको फैसलाले पनि पुष्टि गरेको छ। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई दोषी ठहर गर्दै विशेष अदालतले सम्पत्ति शुद्धिकरणको सबैभन्दा ठूलो फैसला गरेको हो। यो फैसला अन्य सहकारी घोटाला प्रकरणको लागि पनि नजिर बन्न सक्छ।
2057 सालमा स्थापित सिभिल सहकारी देशकै ठूलो सहकारी मध्येको थियो। इच्छाराज तामाङ अध्यक्ष रहेको सिभिल सहकारीमाथिको भरोसाकै कारण निक्षेप सङ्कलन गर्नेहरू पर्याप्त थिए। तिनै नागरिकले जम्मा गरेको पैसाबाट तामाङले सिभिल होम्सका लागि भन्दै 2063 सालमा 1 अर्ब ऋण निकाले। आफ्नै सहकारीको पैसाबाट सिभिल होम्समा 1100 घर बनाएर बिक्री गरे, तर यता ब्याजसहित 7 अर्ब ऋण पुग्दा पनि फिर्ता गरेनन्। अर्काको पैसामा इच्छाराजको मनमौजी यतिमा मात्रै सीमित भएन। सिभिल रियल इस्टेटमा 66 करोड 84 लाख र सिभिल अपार्टमेन्टका नाममा पनि 34 करोड सहकारीबाट लिएर कहिल्यै फिर्ता गरेनन्। 2190 जनाले त्यही सहकारीमा आफ्नो श्रमको पैसा जम्मा गरेका थिए, तर 3 वर्षदेखि सावा र ब्याज समेत नपाएपछि 1310 जनाले 5 अर्ब बराबरको उजुरी नै दिएका थिए। आखिर त्यही अवैध बाटोबाट आर्जित रकमलाई वैध बनाउने सम्पत्ति शुद्धिकरणमा तामाङ दोषी ठहर भएका छन्। सम्पत्ति शुद्धिकरण विभागले चलाएको मुद्दामा विशेष अदालतले 3 वर्ष कैद र 1 अर्ब 72 करोड भराउने फैसला गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले अहिलेसम्म गरेको यो सबैभन्दा ठूलो फैसला हो।
सहकारीका रकमहरू चाहिँ लगानी गरेर चाहिँ अब सम्पत्ति शुद्धिकरणमा केस चलेको अवस्था हो यो। उता पनि मुद्दा चलिरहेको अवस्था भन्नाले अब यो यति ठुलो बिगो भएको वास्तवमा नेपालको इतिहासमा पहिलो केसै होला यो। र यो यसमा पीडित धेरैजना हुनुहुन्छ। यहाँ पनि पटक पटक चाहिँ आइराख्नु भएको छ, पीडितहरू प्रत्येक दिन आइराख्नु भएको छ। हाम्रो पैसा के हुन्छ, कसरी असुल हुन्छ भन्ने खालको उहाँहरूको जिज्ञासा छ। सायद तिनै कुराहरूलाई सम्बोधन गरेर इजलासले उहाँहरूको चाहिँ मागलाई सम्बोधन गरेर वास्तवमा पीडितको चाहिँ पैसा पहिले चाहिँ असुल पर्नमा चाहिँ पहिलो प्राथमिकता पाउने भन्ने खालको यो फैसला बोलिएको अवस्था हो।
तामाङले सहकारीबाटै निकालेको रकम श्रीमतीको नाममा समेत लगेर सम्पत्ति जोडेको अदालतको ठहर छ। श्रीमती सिर्जना शाक्य तामाङसँग 1 अर्ब 3 करोड तिराउनु पर्ने अदालतको फैसला छ। सहकारीका अर्का सञ्चालक केशवलाल श्रेष्ठले 25 करोड हिनामिना गरेर अन्यत्र लगेको अदालतको ठहर छ। कुनै अपराध अथवा अवैध बाटोबाट आर्जित रकमलाई वैध बनाउन परिवारकै सदस्यको नाममा विभिन्न कम्पनी देखाउने सम्पत्ति शुद्धिकरणको शैली नै हो। विशेष अदालतको फैसला अनुसार अब इच्छाराज तामाङको सबै सम्पत्ति जफत गरेर रकम असुल हुनेछ। यता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला अदालतमा चलाएको ठगीको मुद्दामा तामाङ पूर्वपक्षका लागि थुनामै छन्। विशेषले जिल्ला अदालतको ठगी मुद्दामा फैसलापछि जफत सम्पत्ति र बिगोबाटै सहकारी पीडितको रकम भराउन भनेको छ।
अन्तर्राष्ट्रिय देश विदेशसँग जोडिएको हुन्छ यो, किनभने एक देशबाट अर्को देशमा चाहिँ यो सम्पत्ति, अवैध सम्पत्ति, अवैध रूपमा तरिकाले कमाएको सम्पत्तिलाई चाहिँ वैध बनाउने एउटा माध्यम हो यो। अब विभिन्न अपराधबाट चाहिँ कमाएका सम्पत्ति पनि वैध बनाउने एउटा माध्यम हो। यसको चाहिँ प्रकृति नै अलिक व्यापकै भएकोले नि वास्तवमा यो अलिकति जटिलै छ। यो यसको सुनवाई गर्ने चरणमा होस् या अनुसन्धान गर्ने चरणमा होस्, यो हरेक चरणमा यसको जटिलता व्यापक छ। यसको जालोसम्म पुर्याउन, यसलाई चाहिँ न्याय निरूपण गर्न पनि वास्तवमा अलिकति गम्भीर भएर सोच्नुपर्ने अवस्था छ।
एकैजना पीडितको 14 करोडसम्म सिभिल सहकारीमा डुबेको छ। इच्छाराजले त्यही पैसालाई आफ्नो नाममा खोलेका 21 कम्पनीमा लगानी गरेका थिए। सहकारीकै पैसामा बनेका 1100 घर बिक्री गरेर ऋण फिर्ता नगरेकाले त्यो पैसा उनले कता लगे भन्ने खुलेको छैन। विशेष अदालतले गरेको फैसलाले सीआईबीबाटै चलिरहेको ठूला सहकारी घोटालाका आरोपीमाथि पनि सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान गर्ने बलियो आधार तयार भएको छ। सीआईबीले ठगी र सङ्गठित अपराधमा मुद्दा दायर गरेका शिव शिखरका केदार शर्मासहितका सबै सञ्चालक, देउराली बचत तथा ऋण सहकारीका रविन्द्र चौलागाई र आर्जन सहकारीका सञ्चालक विरुद्ध पनि सम्पत्ति शुद्धिकरण विभागले अर्को अनुसन्धान गरिरहेको छ। उनीहरूले 25 अर्बभन्दा बढी रकम गायब पारेका छन्। सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएकाहरू अन्तर्राष्ट्रिय रूपमा समेत समस्यामा पर्छन्। सहकारीमा राखिएको रकम जोखिममा परिरहेकै बेला विशेष अदालतले गरेको फैसलाले बचतकर्ताको रकम फिर्ता दिलाउन र अवैध धन्दा चलाउने माथिको कारवाहीलाई बलियो आधार दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
इन्टरनेट सुरक्षा दिवस मनाइँदैछ। इन्टरनेटको पहुँचले जनजीवन सहज भएको छ, तर इन्टरनेटको सुरक्षित प्रयोग गर्न नसक्दा गलत सूचनाको बाढी र बालबालिका बढी समस्यामा पर्ने गरेको तथ्याङ्कले देखाएको छ। साइबर अपराधका घटना कम गर्दै बालबालिकाहरूका लागि इन्टरनेटको प्रयोग कसरी सुरक्षित बनाउन सकिन्छ त?
बालिकाको नाम र तस्बिर राखेर नक्कली फेसबुक अकाउन्ट बनाएका काठमाडौँ किर्तिपुर 10 माना टोलका राजकुमार महर्जन अहिले प्रहरी हिरासतमा छन्। फेक एकाउन्ट अर्थात् नक्कली खाताबाट सामाजिक सञ्जालमा बालिकालाई पहिला साथी बनाएका उनले म्यासेन्जरबाट अश्लील म्यासेजहरू पठाएपछि पीडित पक्षको उजुरीमा उनी समातिएका हुन्। प्युठान जिल्लाको सरुमा रानी गाउँपालिका 1 का सगिर अहमद पनि दुबईबाट पक्राउ परेका छन्। उनले नेपालमा रहेकी नाबालिकालाई साथी बनाएर अनलाइनबाट अश्लील क्रियाकलाप गरेका थिए। अनलाइनबाट यौनजन्य क्रियाकलाप गरेको र नाबालिगलाई मानसिक यातना दिएको उजुरी परेपछि अहमद इन्टरपोलको सहयोगमा दुबईबाटै पक्राउ परेका हुन्।
घर घरमा व्यक्ति पछि मोबाइल अनि इन्टरनेटको सहज पहुँच, तर सचेतना र सुरक्षित इन्टरनेटको अभावमा आपराधिक घटनामा बालबालिका बढी प्रभावित बनेका छन्। बालबालिकाहरूलाई सामाजिक सञ्जालमा साथी बनाई वेबक्यामको अगाडि यौनजन्य कार्य गर्न प्रलोभनमा पार्ने, धम्की दिने, उपहार दिन भन्दै भेट्न बोलाउने र शोषण गर्ने जस्ता घटना बढेका छन्।
बाल हेल्पलाइनमा चाहिँ घटनाहरू यस्ता आए कि नेपालीहरू वयस्कहरू जो चाहिँ अब विदेशमा बस्नुहुन्छ, कामदारको रूपमा बस्नुहुन्छ अथवा पढेर बस्नुहुन्छ, उनीहरूले चाहिँ नेपालका खास गरेर किशोरीहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ उनीहरूलाई अनलाइनमा सेक्स बाई गर्ने र उनीहरूले चाहिँ त्यसको बापत महिनाको केही पैसाहरू पठाइदिने त्यस्तो घटनाहरूमा पनि किशोरीहरूलाई चाहिँ त्यस्तो इन्टाइस गरेर अब्युज गरेको, सेक्सुअल एक्सप्लोइटेसन गरेको पाइएको छ।
अभिभावकले व्यस्तता देखाउँदै भुलाउन मोबाइल वा कम्प्युटर प्रयोग गर्न दिने, तर उनीहरूले के गर्दैछन् भन्ने ख्याल नगर्दा पनि बालबालिका इन्टरनेटमा आधारित हिंसाको मारमा पर्ने गरेका छन्। बालबालिका तथा किशोर किशोरी इन्टरनेटमा के गरिरहेका छन् भन्नेमा अभिभावकले चासो लिने, सुरक्षित प्रयोगबारे बताउने र समस्यामा परे कानुनी उपचार खोज्ने हो भने इन्टरनेटबाट हुने असुरक्षा घट्ने जानकारहरू बताउँछन्।
गार्जनले चनाखो भएर बच्चाहरूलाई एउटा टाइम म्यानेज गरेर यो टाइम बाबुहरूको लागि अब कम्प्युटर चलाउने वा मोबाइल चलाउने वा गेम गर्ने वा कुनै कुरा गुगलमा सर्चै गर्ने। अब कति विद्यार्थीहरूले पढाइ सम्बन्धी सानो बच्चाहरूले पनि सर्च गर्दो रहेछ गुगलबाट, होइन? गुगलबाट सर्च गर्दाखेरि त्यसमा पछि चाहिँ गार्जनले पनि उसले के सर्च गरियो त, के सर्च गरिरहेछ त, त्यो कुरामा गार्जनहरूले अलि विशेष ध्यान दिनु पर्यो। किनभने त्यसले गर्दा बच्चाको अब अनवान्टेड साइडहरू हेरियो भने त्यसले बच्चामा नकारात्मक असर पर्छ।
अनलाइनबाट हिंसा गर्नु अपराध भएकोले दोषीलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ। तर पनि सिस्टम नै ह्याक गरेर सम्पूर्ण सामग्री चोरी गर्ने वा कब्जामा लिने र बालबालिकालाई यौन हिंसा गर्नेहरू उत्तिकै सक्रिय छन्। त्यसैले इन्टरनेट चलाउँदा त्यसबाट हुन सक्ने हानिबाट सावधानी नै हिंसा वा क्षतिबाट जोगिने पहिलो उपाय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ जितेन्द्र झा, काठमाडौँ।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित विभिन्न व्यक्ति र संस्था विरुद्ध प्रहरीमा जाहेरी दिएका छन्। पीडितहरूले सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा 18 जना व्यक्ति तथा संस्था विरुद्ध हिजो दिउँसो कास्की प्रहरी प्रमुख मोहन कुमार थापालाई भेटेर जाहेरी बुझाएका हुन्। प्रहरीले जाहेरी भने दर्ता गरी नसकेको संघर्ष समितिका संयोजक किरण श्रेष्ठले जानकारी दिए। प्रहरीले यसबारे अनुसन्धान गरिरहेको र थप प्रमाण जुटाएर दर्ता गर्ने बताएको उनले जानकारी दिए। पीडितहरूले प्रहरीलाई बुझाएको जाहेरीमा रविसहित पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश लगायतको नाम उल्लेख छ। त्यसैगरी नेचर हब प्राली, गोर्खा मिडिया प्राली, Nature Nest, Warisan Information Technology, Spring Wood Real Estate, Sony Capital, Grizspan, Gorkha Group Investment र गोर्खा आयुर्वेद प्राली विरुद्ध पनि आरोप छ। यसअघि माघ 9 गते जाहेरी दिन पुगेका पीडितलाई प्रहरीले फर्काइदिएको थियो। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, संसद बैठकमै नजाने शीर्ष नेताहरूको गैर जिम्मेवार प्रवृत्तिलाई के भन्ने? ए जवाफदेहिताको अभाव, बी नियम कडा नभएर र सी नेताहरूको व्यस्तता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छ।
अर्थ र विकास।
नेपालमा वैदेशिक लगानी स्वीकृति अघिल्लो वर्षको तुलनामा 11 गुणाले बढेको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्म 17 अर्ब 30 करोडको वैदेशिक लगानी स्वीकृत भएकोमा यो वर्षको सोही अवधिमा 2 खर्ब 20 अर्ब लगानी स्वीकृत भएको देखिएको छ। लगानी बोर्डले मात्रै पछिल्ला 6 महिनामा 1 खर्ब 98 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ भने उद्योग विभागले 22 अर्बको लगानी स्वीकृत गरेको छ। गत वर्ष पुस मसान्तसम्म लगानी बोर्डबाट विदेशी लगानी स्वीकृति भएको थिएन।
विभागले भने गत वर्ष 17 अर्ब 30 करोडको लगानी स्वीकृत गरेको थियो। गत वर्ष 27वटा उद्योगका लागि लगानी स्वीकृत भएकोमा यो वर्षको सोही अवधिमा 230वटा उद्योगमा लगानी स्वीकृत भएको छ। यो वर्ष 28वटा वैदेशिक लगानी भएका उद्योगले 4 अर्ब थप लगानी गर्न स्वीकृति पाएका छन्।
यहीँ भएका उद्योगहरूले पनि थप विदेशी लगानी गरेका छन्। त्यो भनेको 4 अरब जति यहीँ भएका उद्योगहरू थप विदेशी लगानी गरेको स्थिति छ। गत वर्षभन्दा यस वर्ष चाहिँ बढ्छ नै। अब सेक्टर हेर्ने हो भने हामी कहाँ अहिले आएको प्राय भनेको साना स्केलमा उद्योगहरू आएका छन्, त्यसमा पनि सबभन्दा बढी टुरिज्म सेक्टरमा चाहिँ बढी छन्, त्यस्तै सर्भिस सेक्टरमा चाहिँ बढिरहेका छन्।
लगानी स्वीकृति मात्र होइन, वास्तविक रूपमा भित्रिएको लगानी पनि बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत वर्षको 6 महिनामा 2 अर्ब 41 करोड लगानी भित्रिएकोमा यो वर्षको सोही अवधिमा 3 अर्ब 93 करोड अर्थात् गत वर्षभन्दा 63% बढी लगानी आएको छ। लगानी बढेको देखिए पनि यो वर्ष मुनाफा बापत बाहिरिने रकम भने गत वर्षभन्दा कम छ। गत वर्ष 10 अर्ब 99 करोड रकम बाहिरिएकोमा यो वर्षको सोही अवधिमा 2 अर्ब हाराहारी मात्रै बाहिरिएको छ। सरकारले आगामी वैशाख 16 र 17 मा लगानी सम्मेलनको तयारी गर्दैछ। सरकारले प्राथमिकतामा राखेका मुख्य राजमार्ग विस्तार आयोजनाहरूको अवस्था पनि दयनीय छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल तथा मुगलिन आबु खैरेनी पोखरा खण्डको काम पनि समयमा हुन सकेको छैन। मध्य प्रदेशको कञ्चनपुर कमला सडक खण्डको काम पनि अधुरै छ। निर्माण व्यवसायको ढिलासुस्ती, दाताका शर्त लगायतका समस्याले अरू आयोजनाका काममा पनि ढिलाइ भएको सरकारको दावी छ। यसै सन्दर्भमा जनताको आवाजमा हामीले सातै प्रदेशमा सोधेका छौँ, सडक निर्माण र स्तर उन्नतिका काम ढिलाइ भइरहेको छ, के भन्नुहुन्छ?
सरकारले ठेकदारलाई ठिक समयमा रकम उपलब्ध गराउन पर्यो र ठेकदारले पनि आफूले पाएको पैसाबाट निर्धारित समयमा काम सम्पन्न गरेर यो शास्ति हुनबाट चाहिँ नि रोक्न पर्छ।
बाटो निर्माणको लागि त सरकार कसिनु पर्यो नि।
सरकार जनताप्रति उत्तरदायी भएन, जसले गर्दा जनताले शास्ति भोग्नु परेको छ।
सरकारले अनुगमनको पाटोलाई चाहिँ एकदमै अगाडि बढाउनु पर्छ।
समयमै बाटो निर्माण गर्नु पर्यो जिम्मेवारी लिइसके पछाडि, र यात्रुहरूले चाहिँ सहज रूपमा यात्रा गर्न पाउनु पर्यो।
सरकारले ध्यान दिनुपर्छ।
राम्रो काम गर्नेहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गर्नुपर्छ। जसले गलत काम गर्छ, ढिलासुस्तीको काम गर्छ, तिनीहरूलाई चाहिँ दण्डको व्यवस्था गर्नुपर्छ।
4 वर्षदेखि काम भइरहेछ, तर अहिलेसम्म सम्पूर्ण काम भएको छैन। यो साइड साइडको फुटपाथ पनि भएको छैन, त बाटोको त कुरै छोडिदिनु।
ठेकेदारले भन्छ कि मलाई सबै रोड क्लियर गरेर दिनुहोस्। यहाँनिर 2-3 जना मान्छेले मुद्दा सर्वोच्चमा मुद्दा दिएको छ।
सानो पुल बनाउनुको लागि 2 वर्ष भइसक्यो बनिरहेछन्। यहाँको व्यापार यो पुलले गर्दाखेरि यहाँको व्यापार यो रोडको व्यापार सबै बन्द छ।
सडक कार्यालयको पनि ढिलाइ हो। यहाँको अब जितेको मान्छे सांसद हो या प्रदेश सांसद हो या मेयर हो या वडा अध्यक्ष हो, जति हुनुहुन्छ उहाँहरूले पहल गरेर गरिदिएको भयो भने अझै राम्रो हुन्थ्यो।
ठेकेदार सरकारकै हातमा भएको हुँदाखेरि ठेकेदारबाट पनि सरकारबाट पनि कमजोरी भएर नै यो ढिलो भएको हो।
त्यो 1 रुपियाँ पर्ने चिजलाई 8 आनामा गर्छु भन्नेलाई चाहिँ स्वीकृति गरिन्छ, त्यहाँबाट नै कमिसन खान खोजेपछि विकास हुन्छ।
जुन ठेकदार छ अहिलेसम्म काम गरेको छैन, त्यो ठेकदारलाई पनि घचघच्याएर कसरी त्यो छिटोभन्दा छिटो काम सुरु होस् र व्यवस्थापन होस् भन्न चाहन्छु।
दुर्घटनाहरू हुन सक्ने सम्भावना चाहिँ नि धेरै भयो।
सबै हुलाकी बाटाहरू सबै पिच भइसके, तर हाम्रो यो क्षेत्रमा चाहिँ यो भारतीय सरकारको कारणले गर्दाखेरि नेपाल सरकारले किन त्यहाँ पहुँच पुगेन, के कारण हो?
ठेकदारले चाहिँ लापरवाही गरेको लाग्छ मलाई।
सरकारले नै ध्यान आकर्षण नगर्दाखेरि नै त्यो बाटो चाहिँ अहिलेसम्म बन्न नसकेको।
पहिलो कुरा नागरिकप्रति जवाफदेही हुनु पर्यो।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका राजा चार्ल्स तृतीयलाई क्यान्सर लागेको पुष्टि भएको छ। बकिंघम दरबारले राजा चार्ल्सलाई एक प्रकारको क्यान्सर रोग लागेको र उपचारका लागि सार्वजनिक जिम्मेवारीबाट अलग रहने जानकारी दिएको छ। सन् 2022 को सेप्टेम्बरमा रानी एलिजाबेथको निधनपछि 75 वर्षीय चार्ल्स बेलायतको राजा भएका हुन्। राजदरबारले उनको उपचार सुरु भइसकेको जनाउँदै छिट्टै जिम्मेवारीमा फर्किने विश्वास व्यक्त गरेको छ। जनवरी 26मा प्रोस्टेटको शल्यक्रिया गर्ने क्रममा राजा चार्ल्सलाई क्यान्सर भएको पत्ता लागेको हो, तर उनलाई प्रोस्टेट क्यान्सर भने नभएको राजदरबारले जनाएको छ। प्रोस्टेटको उपचारपछि राजा चार्ल्स गत आइतबार श्रीमती कामिला सहित गिर्जाघरमा प्रार्थनाका लागि पहिलो पटक देखा परेका थिए। अमेरिकामा बस्दै आएका उनका कान्छा छोरा ह्यारी आफ्ना बाबुलाई भेट्न बेलायत जाँदैछन्। बेलायती प्रधानमन्त्री ऋषि सुनकले पनि राजाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै छिट्टै जिम्मेवारीमा फर्किने आशा राखेका हुन्। चार्ल्स राष्ट्र प्रमुख रहेका अस्ट्रेलिया र क्यानाडाका सरकारले पनि उनको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले चार्ल्सलाई क्यान्सर लागेको समाचारले आफूलाई चिन्तित बनाएको भन्दै स्वास्थ्य लाभको कामना गरेका छन्। अब पालो खेल समाचारको।
खेलकुद समाचार।
साफ अन्डर 19 महिला च्याम्पियनसिपमा नेपालले आज चिर प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्दैछ। फाइनल प्रवेशका लागि नेपाललाई यो खेल जित्नै पर्ने दबाव छ। ढाकास्थित मुस्तफा कमल स्टेडियममा नेपालको समयअनुसार दिउँसो 2:45 बजे खेल सुरु हुनेछ। नेपाल दुई खेलबाट 3 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। पहिलो खेलमा घरेलु टोली बंगलादेशसँग नेपाल 3-1 गोलले पराजित भएको थियो। दोस्रो खेलमा भुटानमाथि 1-0 गोलको जित हात पार्यो। भारतले पनि दुई खेलमा एकमा जित हात पारेको छ। तालिकाको दोस्रो स्थानमा रहेको उसको पनि 3 अङ्क नै छ। यो खेलमा जित हात पारे नेपालले फाइनलमा स्थान सुरक्षित गर्नेछ। बराबरीले भारत उपाधि नजिक पुग्दा नेपालको यात्रा लिग चरणमा नै समाप्त हुनेछ। भुटानमाथि 10-0 गोलको विशाल जितका साथ प्रतियोगिताको सुरुवात गरेको भारत बंगलादेशसँग भने 1-0 गोलले पराजित भएको थियो। बंगलादेश दुई खेलमा 100% नतिजाका साथ फाइनल पुगिसकेको छ। उसले लिगको अन्तिम खेलमा आज प्रतियोगिताबाट बाहिरिसकेको भुटानसँग प्रतिस्पर्धा गर्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।